कथा किसानको अक्कल खुकुरीको त्रास। धेरै समय पहिलेको कुरा हो। पहाडका अग्ला टाकुराहरूको काखमा एउटा सानो र रमणीय गाउँ थियो। त्यहाँका मानिसहरू खेतीपाती र पशुपालनमै आफ्नो जीवन बिताउँथे। गाउँको एक छेउमा एउटा सानो तर सफा घर थियो, जहाँ एक किसान आफ्नो परिवारसँग बस्थ्यो। त्यो किसान स्वभावले शान्त, मेहनती र अलिकति गम्भीर प्रकृतिको थियो। उसको स्वास्नी भने घरधन्दामा निपुण भए पनि उनको एउटा अनौठो बानी थियो। उनी सानो कुरालाई पनि नसोचिकनै, गहिराईसम्म नपुगेकनै अनिष्टको कल्पना गर्थिन्। उनीहरूको विवाह भएको केही वर्षपछि एउटा छोरो जन्मिएको थियो। छोरो भर्खरै एक वर्ष टेक्दै थियो। ऊ कोक्रोमा सुतेर आफ्ना ससाना हातखुट्टा हल्लाउँदै आकाशतिर हेरेर मुस्कुराउँथ्यो। कहिलेकाहीँ च्या च्या गर्दै रुन्थ्यो त कहिले आफ्नै स्वरमा हुँ हुँ गर्दै हात गोडा फाल्थ्यो। किसान दम्पतिका लागि त्यो बालक उनीहरूको भविष्यको उज्यालो र सहारा थियो। जेठको महिना थियो। आकाशमा बादलका टुक्राहरू यताउता उडिरहेका थिए। खेतीपातीको सिजन भएकोले किसान बिहानै झिसमिसेमा उठेर अलिकति मकैको च्याख्ला खाएर आफ्नो कोदालो र हलो बोकी खेततिर लागेको थियो। घरमा उसकी स्वास्नी एक्लै थिइन्। उनले बिहानको सारा काम भ्याइन्, गाईबस्तुलाई घाँस हालिन्, आँगन बढारिन् र छोरालाई दुध खुवाएर कोठाको बीचमा रहेको ओछ्यानमा सुताइन्। छोरो गहिरो निन्द्रामा थियो। स्वास्नीले उसलाई सुताएर आफू चाहिँ नजिकैको पिँढीमा बसेर केही बेर सुस्ताउने विचार गरिन्। घरभित्रको वातावरण शान्त थियो। झ्यालबाट थोरै घामको झुल्का भित्र छिरेर भुइँमा नाचिरहेको थियो। आराम गरिरहेकी स्वास्नीको नजर अचानक कोठाको माथिल्लो भागमा रहेको टाँड वा तख्तामा पुग्यो। त्यहाँ उनको लोग्नेले वर्षौंदेखि चलाउँदै आएको एउटा निकै ठूलो र धारिलो खुकुरी सिउरिएको थियो। खुकुरीको आधा भाग म्यानभित्र थियो भने आधा भाग बाहिर देखिन्थ्यो। त्यो खुकुरी किसानले जङ्गल जाँदा वा दाउरा काट्दा प्रयोग गर्थ्यो। तर त्यस दिन खुकुरीको स्थान ठ्याक्कै त्यही ठाउँको माथि थियो जहाँ उनको छोरो मस्त निन्द्रामा सुतिरहेको थियो। त्यो दृश्य देख्ने बित्तिकै स्वास्नीको मुटु ढक्क फुल्यो। उनको दिमागमा एउटा यस्तो विचार आयो जसले उनको होस हवास उडाइदियो। उनले सोचिन्, ओहो, त्यो खुकुरी त निकै धारिलो छ। यदि अहिले कुनै मुसो टाँटमा दौडियो र त्यसले खुकुरीलाई अलिकति धक्का दियो भने के होला? खुकुरी सिधै खसेर मेरो छोरोको घाँटीमा लाग्नेछ। मेरो त एउटै सन्तान, ऊ त मर्छ। त्यसपछि मेरो के होला? म कसको सहारामा बाँचौँला? उनले खुकुरीलाई त्यहाँबाट हटाउने वा बच्चालाई अर्को ठाउँमा सार्ने साधारण उपाय सोच्दै सोचिनन्। उनको कल्पनाले यति ठूलो रूप लियो कि उनलाई लाग्यो खुकुरी खसिसक्यो, छोरो काटिसक्यो र उनको घर उजाड भइसक्यो। कल्पनाकै भरमा उनले डाँको छोडेर रुन थालिन्। लौ न नि मेरो बाबु, तिमी त अब मर्ने भयो। हे दैव, मेरो कोख पनि रित्तो हुने भयो। अब म के गरौँ? उनको रुवाबासी यति ठूलो थियो कि गाउँको कुनै कुनासम्म सुनिन थाल्यो। छिमेकी सुन्तली आमा बारीमा मकै गोड्दै थिइन्। यस्तो मुटु चिर्ने रुवाई सुनेपछि उनी हस्याङ फस्याङ गर्दै दौडिएर आइन्। के भयो बहिनी, किन यसरी रुवाबासी मचाएको? कतै छोरालाई केही त भएन? किसानकी स्वास्नीले आँसु पुस्दै माथिको खुकुरी देखाइन्। हेर न दिदी, त्यो खुकुरी अब खस्छ र मेरो छोरो मर्छ। अब मेरो त केही बाँकी रहेन। सुन्तली आमा पनि कम मूर्ख थिएनन्। उनले पनि समस्या सुल्झाउनुको साटो माथि हेरेर झन ठूलो स्वरमा कराउन थालिन्, हो त नि, त्यो मुसो त सधैँ त्यही उपद्रो गर्छ। अब यो बच्चा त पक्कै मर्ने भयो। लौ न हो गाउँले हो, गुहार गुहार। बिस्तारै बिस्तारै गाउँका अरू आइमाईहरू पनि जम्मा भए। कोही गाग्री बोकेर आए, कोही दाउराको भारी फालेर आए। जति मान्छे थपिए उति नै रुवाबासी बढ्यो। कसैले भन्यो, यस्तो राम्रो बच्चा अब कालले लैजाने भयो। कसैले थप्यो, बिरालो पनि त त्यहीँ उब्रिन्छ नि, बिरालोले खसाल्यो भने त झन् बच्चा टुक्रा टुक्रा हुन्छ। पुरा घरमा एउटा शोक सभा जस्तो बन्यो। कसैले पनि भित्र गएर त्यो खुकुरी झिक्ने आँट गरेनन्। बरु सबैजना दैलोमा बसेर छाती पिट्दै पिट्दै विलाप गर्न थाले। खेतमा काम गरिरहेको किसानले गाउँबाट आएको यो अनौठो हल्ला र रुवाबासी सुन्यो। उसलाई लाग्यो कतै आगो लाग्यो भयो कि वा कसैलाई जङ्गली जनावरले झम्टियो कि। ऊ आफ्नो कोदालो खेतमै फालेर कुद्दै घर आइपुग्यो। घरको आँगनमा आइपुग्दा उसले देख्यो आफ्नी स्वास्नी र गाउँका धेरै आइमाईहरू रुँदै कराउँदै र छाती पिटिरहेका छन्। उसले हतार हतार सोध्यो, के भयो? के छोरोलाई सन्चै छ? स्वास्नीले लोग्नेको पाखुरा समातेर भित्र लगिन् र टाँटको खुकुरी देखाउँदै भनिन्, हेर्नुहोस् न, तपाईँको यही लापरवाहीले गर्दा आज हाम्रो छोरो मर्न लाग्यो। अब मुसो आएर त्यो खुकुरी खसाल्छ र यसले हाम्रो छोराको घाँटी रेट्छ। तपाईँ किन यति निष्ठुरी हुनुभएको? हाम्रो छोरो मर्न लाग्दा पनि तपाईँ चुपचाप हेर्नुहुन्छ? किसानले एकछिन त पत्याउनै सकेन। उसले ती सबै आइमाईहरूलाई हेरे जो बिना कारण रोइरहेका थिए। उसले लामो सुस्केर हाल्यो र भन्यो, हे भगवान, कस्तो मूर्ख स्वास्नी पाएको रहेछु मैले। यति धेरै मान्छेहरू जम्मा भएर रुनुभन्दा त्यो खुकुरी झिक्ने बुद्धि कसैमा आएन। उनले सरासर अघि बढेर ढाँटमा हात पुर्याए र खुकुरी झिके र त्यसलाई अर्को सुरक्षित कुनामा लगेर सिउरिदिए। उसले झर्कदै भन्यो, मूर्ख आइमाई, यति सानो काम गर्न छोडेर किन गाउँ नै थर्काउने गरी हल्ला गरेको? बिना सित्तीमा काम बिगारेर मान्छे जम्मा गरेर के पाए भन्ठान्छेस्? किसानले खुकुरी झिकेर राख्ने बित्तिकै स्वास्नीको रुवाई टक्क रोकियो। उनले एकछिन त आश्चर्यले लोग्नेलाई हेरिन्, तर उनको मूर्खता अझै सकिएको थिएन। उनले आफ्नो आँसु पुछिन् र छिमेकी आइमाईहरूतिर फर्किएर बडो घमण्डका साथ भनिन्, देख्यौ त दिदीबहिनीहरू, मेरो लोग्नेको अक्कल कति ठुलो समस्यालाई कति सजिलै समाधान गरिदिए। तिमीहरूका लोग्ने भएका भए त छोरो मरेपछि मात्र बुद्धि पलाउँथ्यो होला। धन्य हुन् मेरा लोग्ने, जसले गर्दा आज मेरो छोरोको ज्यान जोगियो। छिमेकी आइमाईहरू पनि हो त नि भन्दै किसानको महाबुद्धिको प्रशंसा गर्न थाले। उनीहरूले सोचे, साँच्चै यस्तो जुक्ति त हामी कसैलाई पनि फुरेन। उनीहरू आफ्नो घरतिर लाग्दा मनमा नै सोच्दै थिए, हाम्रा लोग्नेहरू पनि यस्तै जान्ने भइदिए कति जाति हुन्थ्यो। किसान भने एक्लै आँगनमा उभिएर टाउको समातेर बसिरह्यो। उसलाई थाहा थियो यो गाउँमा विवेकको कति ठूलो खडेरी छ, जहाँ एउटा सानो काम गर्नुभन्दा ठूलो कोकोहोलो गर्नुलाई नै बुद्धिमानी मानिन्छ, त्यहाँ सुखको आशा गर्नु व्यर्थ छ। त्यस दिनदेखि त्यो गाउँमा एउटा नयाँ उखान नै चल्यो, किसानको अक्कल खुकुरीको त्रास। तर वास्तविकता त मूर्खताको उत्कर्ष मात्र थियो। यो कथाले मानिसको तार्किक सोचको अभाव र भिडको मानसिकताले कसरी सानो कुरालाई जटिल बनाउँछ भन्ने कुरालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। कथा रहेको थियो किसानको अक्कल खुकुरीको त्रास। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक भाग्य र पौरख। कुनै एउटा सुन्दर पहाडी गाउँमा हिरालाल नामको एकजना किसान बस्थ्यो। उसको गाउँका अरू मानिसहरू बिहानैदेखि खेतीबारीमा पसिना बगाउँथे, तर हिरालालको स्वभाव भने बेग्लै थियो। ऊ परिश्रमभन्दा भाग्यमा बढी विश्वास गर्थ्यो। उसको मनमा एउटै कुरा खेलिरहन्थ्यो, गरेर भन्दा पनि भएर आउनुपर्छ। हरेक दिन हिरालाल हातमा कुटो र कोदालो बोकेर खेतमा त जान्थ्यो, तर काम गर्न उसलाई जाँगर चल्दैनथ्यो। ऊ खेतको कान्लामा रहेको एउटा ठूलो चौतारीको रुखमुनि शीतलमा खुट्टा तन्काएर बस्थ्यो। रुखको छायामा बसेर ऊ अनेकौं दिवास्वप्न देख्ने गर्थ्यो। यो खेत कसैले आफै खनिदिए कति जाति हुन्थ्यो होला। कतै खन्दा खन्दा सुनका असर्फी भरिएको घैँटो भेटिए त मेरो जुनी नै फेरिने थियो होला। अथवा कुनै दैवी शक्ति आएर मेरो सबै काम गरिदिने एउटा नोकर पठाइदिए भने त दिनभरि म सुतेर बस्ने थिएँ। यस्तै उडान भर्दै गर्दा सूर्य अस्ताउँथ्यो र केही काम नगरी साँझ रित्तो घर फर्कन्थ्यो। उसको खेत बाँझो हुँदै गइरहेको थियो, तर उसलाई त्यसको कुनै परवाह थिएन। एक दिनको कुरा हो, हिरालाल सधैँझैँ रुखमुनि बसेर आकाशबाट भोजन खसे हुन्थ्यो भन्दै टोलाइरहेको थियो। अचानक जङ्गलतिरबाट एउटा त्रसित मृग दौडिँदै आयो। कतैबाट कुनै सिकारीले हानेको तीरले मृगलाई घाइते बनाएको रहेछ। दौडिँदा दौडिँदै त्यो मृग हिरालालकै अगाडि आएर थचक्क ढल्यो र प्राण त्याग्यो। हिरालालको खुसीको सीमा रहेन। उसले सोच्यो, अहो, मेरो भाग्य त चम्किएछ। मैले केही नगरी एक थोपा पनि पसिना नबगाई आज मासु खान पाउने भए। उसले हतार हतार त्यो मृग घर लग्यो, परिवारसँग बसेर मिठो भोजन गर्यो र केही मासु छिमेकीहरूलाई पनि बाँड्यो। धेरै दिनदेखिको उसको भोक मेटियो र उसको भाग्यमाथिको विश्वास अझ बलियो भयो। भोलिपल्टदेखि हिरालालको दैनिकी पुरै बदलियो। अब उसले खेत खन्ने नाटक गर्न पनि छोडिदियो। उसलाई लाग्यो, हिजो मृग आयो भने आज किन आउँदैन त, अवश्य आउँछ। ऊ बिहानैदेखि त्यही रुखमुनि गएर बस्न थाल्यो। उसको आँखा खेततिर होइन, जङ्गलतिरबाट आउने बाटोतिर मात्र हुन्थ्यो। दिन बिते, हप्ता बिते, तर अर्को कुनै मृग आएर त्यहाँ ढलेन। छिमेकीहरूका खेतहरू हरियालीले भरिए, धानका बाला झुल्न थाले, तर हिरालालको खेतमा भने झारपात र काँडा मात्र पलाए। मृगको बाटो कुर्दा कुर्दा ऊ झन दुप्लाउँदै गयो। घरमा अन्नको गेडो रहेन। भाग्यको भरोसामा बस्दा उसले आफ्नो भएको पौरख पनि गुमायो। अन्तत उसले बुझ्यो कि त्यो मृग त एउटा संयोग मात्र थियो। सफलताको मार्ग त केवल परिश्रम नै हो। यस कथाबाट हामीले भाग्यले कहिलेकाहीँ साथ दिन सक्छ, तर जीवन धान्न पौरख वा परिश्रम नै चाहिन्छ। बसेर आउने फलभन्दा पसिना बगाएर फलाएको फल मिठो र दिगो हुन्छ भन्ने शिक्षा प्राप्त गर्न सक्छौँ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका कथा सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। रमाइला कथाहरू सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै यो कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।